मर्कूस 6:51। अनि उहाँ तिनीहरू कहाँ डुङ्गाभित्र चढ्नुभयो र बतास थामिहाल्यो, अनि तिनीहरू अत्यन्त अचम्मित भए। हामीहरूमध्ये प्राय धेरैजसो व्यक्तिहरूले परमेश्वरसँग केवल हाम्रा कठिन समयहरू र अप्ठ्यारो परिस्थितिहरूमा मात्र भेटघाट या कुराकानी गर्ने गऱ्यौँ होला। हामीहरूको जीवनका ती कठिन चुनौतीहरूको बीचमा परमेश्वर हामीहरूको जीवनमा आउनुभयो र हामीहरूलाई छुटाउनुभयो। तर यहाँनिर भन्न खोजिएको कुराको यो अर्थ होइन कि अबदेखि उसो हामीहरूको जीवनमा कुनै समस्या नै हुने छैन, तर हामीहरूका हरेक समस्याहरूमा हामीहरूलाई छुटाउन र बचाउन परमेश्वर आउनुहुनेछ। प्रभु येशू मसीहका चेलाहरू चढेर यात्रा गरिरहेको जहाज वा डुङ्गाको विपरीत तर्फबाट अथवा उल्टो दिशातिरबाट भयङ्कर तुफान आयो, हुरी बतास चल्न थाल्यो अनि त्यहाँ चेलाहरूले जति नै बल लगाएर प्रयास गरेको भए तापनि उनीहरू लक्ष्यतर्फ अगाडि बढ्न सकेनन्। प्रभु येशू मसीहले आज्ञा गर्नुभएको कारण उहाँको आज्ञाअनुसार नै तिनीहरू यात्रामा निस्केका थिए। यसको अर्थ वा तात्पर्य यही हो कि यदि परमेश्वरको इच्छाद्वारा हामीहरूलाई यात्रामा पठाइयो भने तापनि त्यहाँनिर विरोध हुन सक्छ। कतिपय अवस्थामा परमेश्वरको इच्छाअनुसार यात्रा गर्दा या यात्रा सुरु गरेपछि त्यहाँनिर भयङ्कर ठुलो विरोध हुन सक्छ। हामीहरू कैयौँ पटक विरोध गर्ने विरोधीहरूलाई उनीहरूको विरुद्धमा गएर विरोध गर्न खोज्दछौँ। आफ्नो विरुद्धमा आएकाहरूको विरोध गर्दा पनि कैयौँ पटक हार मान्ने वा हारेको जस्तो लाग्न थाल्दछ। तर हामीहरूको हरेक प्रयास र आशा थकित भएर कमजोर अवस्थामा पुग्दछ। त्यहाँनिर परमेश्वरले हामीहरूमा एउटा नयाँ सुरुवात गर्नुहुनेछ। हामीहरूभित्र भएको डर भयलाई आँट र हिम्मतमा परिवर्तन गराउने शक्तिद्वारा हामीहरूलाई परमेश्वरले भरिदिनुहुनेछ। अरू कसैले पनि देख्न नसक्ने अन्धकारमा अनि हामीहरूलाई अरू कसैले पनि बचाउन नसक्ने अवस्थादेखि हामीहरूलाई देख्नुहुने र छुटकारा दिनुहुने सर्वशक्तिमान, सर्वव्यापी अनि सार्वभौम परमेश्वर हामीहरूको साथमा हुनुहुन्छ। उहाँले हामीलाई थकित र कमजोर हुन दिनुहुने छैन। हामीहरूको लक्ष्यलाई देखाउन र हामीलाई हाम्रो लक्ष्यसम्म सकुशल पुर्याउनको लागि हामीहरूको जीवनरूपी डुङ्गामा परमेश्वरसँगै रहनुहुनेछ। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिषित गर्नुभएको होस्।